राजाले केही कुराहरू क्लियर गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यही पृथ्वी पथ भन्यो, रटान लगायो, अब कसले व्याख्या गर्ने त? नवराज सुवेदीले गर्ने कि दुर्गा प्रसाईले गर्ने? अहिले पनि ज्ञानेन्द्र राजै हुन चाहन्छन्, यसलाई छोडिँदैन भन्ने नै कुरा त्यहाँ भएको होला।
सरकार ढल्ने त्यस्तो स्थिति हो अहिले?
मैले त्यसलाई विषय ठानेको छैन। ल ढल्यो के हुन्छ त? अब यो नबुझ्दासम्म न इतिहास बुझिन्छ, न राजतन्त्र बुझिन्छ, न उसको भूमिका बुझिन्छ, न केही बुझिन्छ, केही पनि बुझिँदैन। राजा आऊ देश बचाऊ भनेको राजा कसरी आउने, कुन बाटोमा आउने, त्यो त प्रश्न भएन नि। केपीको ठाउँमा अर्को व्यक्ति प्रधानमन्त्री हुनु परिवर्तन हो।
सायद प्रचण्डको परिवर्तन त्यस्तै हो कि?
त्यसो भने त त्यो परिवर्तन होइन, हामी त्यो कुरालाई परिवर्तन भन्दैनौँ। हामीले रोकेर राजतन्त्र पुनर्स्थापना रोक्ने भन्ने कुरा हाम्रो लुरमा छँदै छैन। हो, अब राजा र दुर्गा प्रसाईको टाउकामा हालेर समाधान हुन्छ यस्तो? सबै चाहिँ त्यो दुर्गाको टाउकामा हालिदिएर यस्ता किसिमका माफियाहरूले चाहिँ मुलुक सिद्ध्याउने प्रपञ्च यहाँभित्र छ। यो त कहाँ राजाले, यो त जनताले गरेको भन्छन्। त्यसो भने जनता अहिले पनि छन्, गरिदिनु नि त। त्यसो भने केही कुरा अझ व्याख्या गरिदिन्छन्, यो भिसी हुन नपाएर राजदूत हुन नपाएर भन्छन् तल कमाइयाहरू। म प्रोफेसर हुँ भनिसकेपछि मैले त्यो पदको गरिमा मेन्टेन गर्नु पर्दैन? ढोका बन्द गर्नलाई त चाहिन्छ त साँचो त। त्यो साँचो कोसँग छ त? मलाई त्यस कारण लाग्यो के भने सायद साँचो बाहिर छ कि। तर लोड सेडिङ मुतो गराएको त कुलमानले नै होला नि त। हुन्छ त भूमिका। पाथिभरामा केबल कार बनाउने कि नबनाउने भन्ने नीति चन्द्र ढकालको हो, सरकारको नीति हो। त्यो कुरा गर्न पाइने, कुनै अर्काले चाहिँ यस्तो कुरा सोच्नै नपाइने भन्ने कहाँबाट मिल्छ त्यो कुरा?
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सर्वप्रथम त नव वर्ष 2082 को हार्दिक शुभकामना छ यहाँलाई।
ल मेरो पनि भृकुटी परिवारलाई ऊ मार्फत विश्वभरिका उसका दर्शक श्रोताहरूका लागि पनि यो वर्ष यो वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नयाँ वर्षकै सन्दर्भलाई पारेर राजा ज्ञानेन्द्रले दिएको वक्तव्यको व्यापक चर्चा छ अहिले। तपाईँले चाहिँ त्यो वक्तव्यलाई कसरी लिनुभयो?
त्यो व्यापक चर्चाको पछाडि लाग्नु एक खालको फेसन जस्तो हुन्छ होला। यसको प्रारम्भिक टिप्पणी मैले दिइ पनि सकेको छु। त्यसमा पनि अब गोलमटोल राजाले भन्न चाहेका कुराहरू मात्रै परे, स्पेसिफिक चाहिँ परेनन् नै भन्ने लागेको छ मलाई। स्पेसिफिक चाहिँ जुन दोषारोपण राजामाथि त्यस घटनालाई लिएर गरिएको थियो 15 गतेको, त्यो चाहिँ राजाकै पहल कदमीमा भएको लगायतका दोषारोपणहरू थिए। सँगसँगै त्यहाँ ठुलो क्षति पनि भएको थियो र पीडितहरूलाई पनि कुनै न कुनै राहत राजाको तर्फबाट पनि अपेक्षित नै थियो भन्ने मलाई पनि लाग्छ। अब 20-25 जना मान्छे घाइते छन्, कैयौँ गोली त्यहाँ लागेको छ, अफरातफरी त्यहाँ भएको छ। तिनीहरूको लागि त राजाको वक्तव्यमा केही कुरा परे जस्तो मलाई लागेन। त्यस कारणले राजाको जुन एउटा कम्प्लेक्स हो त्यो कम्प्लेक्स मात्रै त्यहाँ आए जस्तो मलाई अहिले पनि लागिराखेको छ। यसले चाहिँ मलाई कुनै दिशाबोध गर्ला जस्तो लाग्दैन। यसमा अब राजाले क्लियर कट भनिदिनुपर्छ कि तिमीहरूले ठिकसँग गर्न सकेनौ, त्यसो भएको हुनाले यो ठिकसँग गर्न नसकेको कुराको जवाफदेहिता या त तिमीहरूले लिनुपर्छ, होइन भने तिमीहरूले चाहिँ यहाँबाट पन्छिनुपर्छ। नभनेको बाहेक अरू कुरा चाहिँ त्यो गोलमटोल मात्रै हुन्छ, त्यसको त्यत्रो अर्थ केही होला जस्तो लाग्दैन मलाई।
यो अहिले जुन खालको वक्तव्यमा आयो पृथ्वी पथ आदि इत्यादि भन्ने कुरा, अन्य संवैधानिक राज संस्थाका कुरा, यी यावत विषयहरूलाई जोडेर जसरी राजाले वक्तव्य दिए, यो आउने बाटो कस्तो हो? उनको अपेक्षा के हो? उनको चाहना मात्रै व्यक्त भएको हो? एउटा स्वतन्त्र देशको नागरिक, पूर्व राष्ट्राध्यक्षको हिसाबले, पूर्व राजाका हिसाबले आएको एउटा उहाँको इच्छा शुभेच्छा मात्रै हो कि यसका भित्र राजनीतिक उद्देश्य चाहना पनि देखिन्छ वक्तव्यमा?
त्यो होला, तर त्यो कतिको समय सान्दर्भिक हुन्छ र त्यसलाई यो विधिबाट सार्थक बनाउन सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वको हो नि त। अब पृथ्वी पथकै पनि एउटा समयमा त्यसको महत्त्व थियो र अहिले पनि त्यसको सान्दर्भिकता र महत्त्व चाहिँ छ, तर हामीले त्यो पथ परित्याग गरिसकेका छौँ। पृथ्वी पथ भनेको आत्मनिर्भर हुने कुरा हो, विदेशी हस्तक्षेप प्रतिरोध गर्ने कुरा हो, अब मुलुकलाई कसरी स्वावलम्बन बनाउने भन्ने कुरा हो, विदेशी वस्तुको नियन्त्रणको कुरा हो, पुँजी पलायन रोक्ने कुरा हो। त्यो हो नि पृथ्वी पथ भनेको त। अब त्यो स्थिति अब अहिले विद्यमान छैन, किनभने ग्लोबल कन्टेक्स्ट पनि बदलिएको छ, विज्ञान र प्रविधिले पनि कैयौँ कुराहरूमा एउटा मानसिक उद्विग्नता नै मान्छेको दिमागमा हालिदिइसकेको स्थिति छ। त्यसलाई कसरी चाहिँ अब अहिले सार्थक बनाउने, सम्भव गराउने र बदलिएको मानसिकता अनुरूपको अर्थव्यवस्था कसरी हुने, शिक्षा कसरी हुने, धर्म कसरी हुने, सामाजिक सन्तुलन कसरी हुने, मान्छेको आकाङ्क्षालाई कसरी चाहिँ सम्बोधित गर्ने, पहुँच कसरी दिने, प्रतिनिधित्व कसरी दिने, पहिचान कसरी दिने भन्नेमा अहिले विषय आएको छ नि त। त्यसकारण पृथ्वी पथ आफैमा गलत छैन, तर त्यसको सान्दर्भिकता असान्दर्भिक भइसक्यो जस्तो लाग्छ कि मलाई अहिले आएर चाहिँ। त्यसको सार चाहिँ ठिकै छ अहिले पनि, तर त्यो सारभित्रका अन्तर्वस्तुमा कैयौँ फेरबदल आइसकेका छन्। जस्तो पृथ्वी पथ नै विकसित भएर एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशमा आएको थियो। अब बाइसी चौबिसीलाई छोडेर, विविध भाषा र संस्कारलाई छोडेर एउटा केन्द्रीकृत भाषा, केन्द्रीकृत चिन्तन, केन्द्रीकृत राज्य व्यवस्था र एउटै राजाको कन्सेप्टलाई चाहिँ पृथ्वी पथले भन्न खोज्थ्यो। भन्न खोज्दैन थियो भने पनि यी राजा र यिनका पूर्वजहरू, अब महेन्द्रलाई मात्रै समात्दा, वीरेन्द्रलाई मात्रै समात्दा जस्तो राज्य नीति त्यहाँ थियो, त्यो बहुसङ्ख्यक जनताहरूले चाहिँ हाम्रो विरुद्धमा भनेर बुझेका थिए। त्यो पहिचानको कुरा भने पनि, भाषाको कुरा भने पनि, धर्मको कुरा भने पनि त्योसँग सम्बन्धित थियो। किनभने एउटै भाषा, एउटै भेष, एउटै धर्म, एउटै देश भन्ने कुरा आएको थियो नि त। जबकि हाम्रो देश चाहिँ बहुभाषी, बहुधर्मी, बहुक्षेत्र यस्तो खालको थियो हाम्रो। त्यसको पहिचान चाहियो अहिले चाहिँ हामीलाई भन्ने ठाउँमा चिज आइराखेको छ। अब राजाले भनेको पृथ्वीपथको आशय डेफिनेटली त्यो होइन, त्यो होइन भने अहिले त्यसको सान्दर्भिकता चाहिँ बदलिसकेको छ। यसरी मैले त पटक पटक भने monarchical theory, principle of monarchy नै इन्टरप्रेट गर्नुपर्छ र role of monarch, understanding the history, society, योमा राजाले कस्तो भूमिका खेल्यो, कहाँ कमीहरू रहे, कहाँ त्यसले चाहिँ नेपाली राष्ट्रियतालाई उद्बोधन र प्रवर्धन गर्ने भूमिका खेल्यो, हो त्यो व्याख्यासहितको राजतन्त्र सम्बन्धी डिबेट मात्रै अहिलेको सन्दर्भमा सापेक्षित हुन्छ भन्ने मेरो कुरा थियो। र यही चिज मैले लामो समयसम्म तिनीहरूका बिचमा चाहिँ प्रस्तुत गर्न पनि खोजेको थिएँ, तर त्यसलाई उनीहरूले कहिले पनि कन्सिडरेसनमा लिएनन्। उनीहरूको विचारमा त्यही पृथ्वी पथ भन्यो, रटान लगायो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ, योमा मात्रै गयो। अब त्यो त अव्यक्त भयो नि। राजा आऊ देश बचाऊ भनेको राजा कसरी आउने, कुन बाटोमा आउने, आइहाले भने त्यो कस्तो राजतन्त्रको रूपमा त्यसले चाहिँ त्यो भूमिका खेल्ने। अब अहिले राजतन्त्रको कुरा गर्ने नवराज सुवेदीले नै भनिसके राजाको रूपमा ज्ञानेन्द्र नै रहन्छन् र उनका उत्तराधिकारी चाहिँ उनका नाति हुन्छन् भनेपछि पारसको के हुने त त्यहाँ? भनेपछि उत्तराधिकारित्वको भनेपछि समय त बदलेछ नि त। उत्तराधिकारित्वैमा बदलाव ल्याउने स्थिति भनेपछि त्यो पनि त राज परम्पराको अनुकूल त भएन, पृथ्वी विचारको अनुकूल पनि भएन। किनभने पृथ्वीनारायण शाहलाई त लागेको थियो नि प्रताप सिंह शाहलाई राजा नबनाऊ, बहादुर शाहलाई राजा बनाऊ भनेर। अब दुर्भाग्य के भने प्रताप सिंह शाह अयोग्य भए पनि राज उत्तराधिकारी थिए, युवराज थिए, ज्येष्ठ पुत्र थिए। बहादुर शाह सुयोग्य भए पनि कनिष्ठ पुत्र थिए, राज परम्परा अनुसार उनलाई राजा बनाउन मिल्दैन थियो। फलस्वरूप बहादुर शाहले त्यस्तो नियति बेहोर्नु पर्यो। प्रताप सिंह शाह एकातिर अयोग्य थिए भने अर्कातिर असमयमा नै दिवंगत हुन पुगे। त्यसपछि दरबारमा नाबालक राजाहरूको उदय भयो, रानीहरूका बीचमा सौतेनी कलहहरू व्याप्त बने, त्यसको जगबाट कोत पर्व आयो, सबै प्रधानमन्त्री भारदारहरू मारिन थाले। त्यो हत्याको केन्द्रबिन्दु चाहिँ नेपाल दरबार बन्न पुग्यो। त्यसपछि हामी कहिल्यै पनि ठिक बाटोमा हिँडेका छैनौँ, कुरा यही हो। अब यो नबुझ्दासम्म न इतिहास बुझिन्छ, न राजतन्त्र बुझिन्छ, न उसको भूमिका बुझिन्छ, न केही बुझिन्छ, केही पनि बुझिँदैन। अब त्यो मान्छे बुझ्नै तयार छैन। आजको पृथ्वी पद चाहिँ त्यो हो। किन पृथ्वीनारायण शाहले चाहिँ के भनेको थियो भने दरबारभित्र कलह नगर्नु, कलहको स्थिति आयो भने त्यो लड्ने लडाकुलाई चाहिँ युद्धको मैदानमा पठाइदिनु, मरिहाल्यो भने आफूलाई बात लागेन, देश कमाएर लिएर आयो भने केही पनि घाटा छैन। यो पृथ्वी पथको अन्तर्वस्तु थियो। अब पछिल्लो कालमा त्यो भयो त माथवर सिंह थापालाई राजेन्द्र विक्रम शाहले दरबारमै बोलाएर जङ्गबहादुर जस्तो रक्त पिपासुलाई प्रयोग गरेर चाहिँ गोली ठोक्न लगाए। खुद दरबारमा राजैले प्रधानमन्त्रीको हत्या, यो चाहिँ कल्पना गर्न सकिन्छ?
राजतन्त्र बदनाम हुने कारणहरू पनि थिए। त यो सबमा हामीले चाहिँ मुखर र कडा रूपले चाहिँ समीक्षा नगर्ने हो भने राजतन्त्रात्मक इतिहास पनि ठिकसँग बुझ्न सकिँदैन भनेदेखि नेपालको इतिहास पनि ठिकसँग बुझ्न सकिँदैन। अब यो गहिराइमा को जाने र यो देशमा? अब अहिले त फेसबुकको जमाना आयो, मिडियाको चाहिँ सञ्जालको शीर्षक हेरेर धारणा बनाइन्छ, शीर्षक एउटा हुन्छ, अन्तर्वस्तु अर्कै हुन्छ, फोटो एउटा हुन्छ, विषय अर्कै हुन्छ। भनेपछि सब मान्छे चाहिँ भ्रमित भएर हिँडिरहेका हुन्छन्। कोही मान्छेले पनि न सही ज्ञान पाइराखेको हुन्छ, न सही आचरण गरिराखेको हुन्छ। अब यहाँ छ अहिलेको दुनियाँ, हामी पनि त्यो अनुसार नहुने हो भनेदेखि असान्दर्भिक भइन्छ। त यो अहिलेको पृथ्वी पथ भने चाहिँ यो हो। अब कसले व्याख्या गर्ने त? नवराज सुवेदीले गर्ने कि दुर्गा प्रसाईले गर्ने? किनभने त्यहाँ ज्ञान विज्ञानको स्थान छैन। त्यहाँ राजाहरूले छनौट गरेका, अहिलेकै नेताहरूले छनौट गरेका पात्र र प्रवृत्ति हेर्ने हो भने पनि उनीहरू चाहिँ विज्ञतालाई मान्दैनन् भन्ने देखिएको छ। जहाँ ज्ञानलाई मानिँदैन, जहाँ विज्ञतालाई मानिँदैन, अनि त्यस्ता किसिमका विज्ञता प्राप्त नभएका पात्र र प्रशासकहरूले व्यवस्थापन गरेको राज्य व्यवस्था हुने कस्तो, त्यसको एउटा दृष्टान्त हाम्रो देश हो। त्यो बिचमा राजाले आफ्नो स्पेस चाहिँ, किनभने तिमीहरूले के के नै गर्छु भनेको थियौ, केही पनि गरेनौ त। जब केही पनि गरेनौ भने तिमीहरू त्यहाँ किन छौ भनेको।
डाक्टर साहब, अब फागुन 7 गतेको वक्तव्यले 25 र 15 निम्ति आयो भन्ने कुरा मान्ने हो भने यो वक्तव्यले राजावादीहरूलाई उत्साहित गर्छ, यो जनतालाई यसले छुने तरङ्गित गर्ने या राजावादीहरूलाई नयाँ उत्साह प्रदान गर्ने या मार्गनिर्देश गर्ने त्यस्तो केही काम गरेको छ यो राजाको वक्तव्यले?
अब गरेको छैन भनौँ भने जग त्यही हो, गरेको छ भनौँ भने क्षति मात्रै भयो। अनि कसरी गरेको छ भन्ने त त्यसले त एउटा पथ प्रदर्शन पो दिनु पर्थ्यो त।
यो अहिले शुभकामना वक्तव्यले के गर्ला? अब 7ले त 25 र 15 गरो, अब यसले के गर्ला भन्ने पनि केही एक जिज्ञासाहरू छन्। त्यस्तो केही देख्नुहुन्छ यसमा? यो राजाले 7 गते जारी गरेको वक्तव्यपछि जे जे घटना भए त्यसलाई सम्बोधन गर्दै पछिल्लो समय गरिएको यो शुभकामना सन्देशमा राजा डराएका हुन्?
अब राजालाई छोएको छ भन्ने चाहिँ देखिन्छ, तर सम्बोधन भएन नि त। मुख्य कुरा त्यसको सम्बोधन कसरी भन्ने हो नि त। त्यसको लागि चाहिँ राजाले केही कुराहरू क्लियर गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ क्या।
जस्तै
जस्तै चाहिँ नगरपालिकाले जुन चिठी काट्यो, त्यो चिठी काट्नुको औचित्य के हो त? त्यसपछि चाहिँ त्यो घटनाको आयोजक राजै हुन् भने जस्तो दलहरूको चाहिँ व्यवहारबाट देखियो। त्यो दोषारोपण मलाई किन भन्न सक्नु पर्थ्यो नि त। राजाले त जसरी उनीहरूको परम्परै छ, फागुन 7 मा एउटा वक्तव्य जारी गर्छन्, नयाँ वर्षमा एउटा वक्तव्य जारी गर्छन्, बडा दशैंमा अर्को वक्तव्य जारी गर्छन्। यो त राजाको परम्परा जस्तै हो नेपालमा। त्यो अनुसार उनले त्यो गरिराखेको कुरा मात्रै हो। त्यत्तिका लागि मलाई यत्रो चाहिँ प्रहार किन भन्न सक्नु पर्थ्यो नि त। त्यो त भनेको त पाइएन। त्यो त खुल्लम खुल्ला आयोजक कमिटी छ, नवराज त्यसका प्रमुख छन्, दुर्गा प्रसाई त्यसका कमान्डर छन्। नवराजले आफै भनिरहेछ मलाई राजाले नियुक्ति गरेको होइन, भेलाले मलाई नियुक्त गरेको हो र हामी राजतन्त्र पुनर्स्थापनाको पक्षमा छौँ। यो नवराजहरूको र त्यसको मातहतमा चल्ने जनताहरूको कुरा हो। अब यसमा राजाको संलग्नता कति हुन्छ त? कि राजाले आह्वान गरेको हुनु पर्यो, अब म आह्वान गर्छु, यसरी बसेर भएन, देश बिगारे, देश जाला जस्तो छ, म पुनर्स्थापित हुन चाहन्छु, मेरो गुमेको सत्ता हासिल गर्नु म चाहन्छु, देशवासीले मलाई साथ दिनु पर्यो, तपाईँहरू आउनु पर्यो भनेको छ र त्यहाँ मैले त त्यस्तो काहीँ पनि सुनेको छैन। भावना होला राजाको, जस्तो म भन्छु नि मलाई नै पनि यो हुने त्यो हुने भन्ने मनमा आउँछ, हुन्छु र अझ व्याख्या गरिदिन्छन्, यो भिसी हुन नपाएर राजदूत हुन नपाएर भन्छन् तल कमाइआएर। राजालाई पनि उनीहरूले त्यसरी नै सोचेको होला, जसरी सुरेन्द्र केसी भिसी हुन चाहन्छ, राजदूत हुन चाहन्छ, त्यसरी राजा ज्ञानेन्द्र पनि पुनर्स्थापित हुन चाहन्छन्, नातिलाई राजा बनाउन चाहन्छन् भन्ने मनोविज्ञान ती तलका मान्छेको होला। तलका मान्छेको बुझाइ नै राजाको बुझाइ हो भन्ने कुरा त मेल खाँदैन नि त। त्यो कुरामा मुखर के आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। अब यसले त यसको पनि अब त्यहाँ 101 डेढ अक्कलेहरू हुन्छन्, अनि उनीहरूले पनि यसको व्याख्या अपव्याख्या गर्छन् होला। अब म भेली बाहिर छु, म भेलीभित्रको कुराबाट अलिकति वञ्चित छु यो 12 घन्टा, तर भेलीमा पक्कै यही कुरा भयो होला। र उनीहरूले यी देख्यौ त अहिले पनि ज्ञानेन्द्र राजै हुन चाहन्छन्, यसलाई छोडिँदैन भन्ने नै कुरा त्यहाँ भएको होला। त यसले त हो त्योतिर मात्रै एउटा अन्यलतालाई थप्नेतिर मात्रै वक्तव्यले फेरि काम गर्छ। यो चाहिँ प्रष्ट हुने गरी आउनु पर्थ्यो, त्यसको मात्रै अर्थ हुन्थ्यो। बाँकी चाहिँ खालि एउटा गोलमटोलको कुरा मात्रै हुन्छ। उल्टो राजा प्रहारको निशानामा पर्ने, जसरी हिजो प्रहारको निशानामा पर्यो, त्यो प्रहार बढ्ने र केन्द्रित हुने। अब मैले त अब आफ्नो सूत्रहरू भनिसकेको छु, बाह्य हस्तक्षेप बिना आन्तरिक रूपमा नेपालमा राजतन्त्रको पुनर्स्थापना सम्भवै छैन। मलाई त्यो कुनै भ्रमै छैन, म प्रष्ट छु। बाहिरीले चाहिँ इसारा गर्यो भनेदेखि हामीले रोकेर राजतन्त्र पुनर्स्थापना रोक्ने भन्ने कुरा हाम्रो लुरमा छँदै छैन। म क्लियर छु यो कुरामा। राजाको चाहिँ भनाइ के हो त? त्यो त प्रष्ट भएन नि।
डाक्टर साहब, यो राजाको वक्तव्यको कुरा बिसाएर खालि यसलाई कसरी लिनुभएको छ, कस्तो खायो कस्तो खाले आयो वक्तव्य भन्ने हिसाबले मैले डाक्टर साहबसँग जिज्ञासा राखेको। अर्को विषय, प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक परिवर्तनको सङ्घारमा छ भन्ने अभिव्यक्ति दिनुभएको छ हिजो, यो 2 दिन यता। त्यस्तो के परिवर्तन भन्न खोजेका हुन् प्रचण्डले? मुलुक परिवर्तनको सङ्घारमा कुन तरिकाबाट, कुन कारणले, कुन एङ्गलबाट त्यस्तो देखिन्छ बताइदिनुहोस् न डाक्टर साहब, के भनेको?
हो, यही कुरा हो के जस्तो मुलुक परिवर्तनको सङ्घारमा भने होइन त प्रचण्डले। परिवर्तन भनेको के हो त? यस्तोमा राजाले आफ्नो विचार दिइराखेको, राजाले जारी गरेको वक्तव्यलाई पनि यस्तै किसिमको डालोमा हालेर हेर्नाले यस्तो भएको छ क्या। यहाँभन्दा परिवर्तन के हुन्छ त नेपालमा? कि केपीको ठाउँमा अर्को व्यक्ति प्रधानमन्त्री हुनु परिवर्तन हो?
सायद प्रचण्डको परिवर्तन त्यस्तै हो कि?
त्यसो भने त त्यो परिवर्तन होइन, हामी त्यो कुरालाई परिवर्तन भन्दैनौँ। परिवर्तन भनेको चाहिँ अहिले जे विकृति विसङ्गति छ भनिएको छ त्यसको क्रमभङ्गतालाई भनिन्छ परिवर्तन चाहिँ। ल आएर शेरबहादुर नै आए, परिवर्तन हुन्छ त परिवेश? हो, यस्तो आल्तु फाल्तु कुरा गर्न सिकाएको नै राजनीतिक दलहरूले हो। किन? उनीहरूको आचरण गलत छ। आचरण गलत भइसकेपछि हामी गलत छौँ भन्न उनीहरू सक्दैनन्। अनि तिमीहरूको यो चालढाल चाहिँ गलत भएन भनेर चाहिँ राजाले भन्छ, अरूले भन्छ, त्यसलाई उनीहरू सहँदैनन्। जस्तो हामीहरू नै भनौँ न, हामी भिन्न मत राख्छौँ, यो प्रतिगमनको मतियारी भन्छन् नि त। हामी प्रतिगमनसँग काहीँ पनि सम्बन्धित छैनौँ नि। हामी त गुण र दोषको आधारमा राजाको पनि योगदान छ भने छ भनिदिन्छौँ, दलहरूले पनि बाटो बिराएको पनि बिराएको भनिदिन्छौँ। उनीहरूको चाहिँ अपेक्षा के भने राजा भन्ने प्रतिगामी नै हुन्छ, यसलाई सिद्ध्याउनै पर्छ र राजाको वरिपरिका मान्छे पनि त्यस्तै हुन्, प्रतिगामी नै हुन्, त्यस कारण यिनीहरूलाई टाउके उठाउन दिनु हुँदैन। हामी क्रान्तिकारी हौँ, हामीभन्दा अर्को केही पनि कुरा छैन, योभन्दा अर्को कुनै बाटो नै छैन। उनीहरू यो भन्छन्, दुइटै एक्सट्रिम भयो। यदि उनीहरूले सही गर्थ्यो भनेअनुसार गरिदिएको भए राजाले कुनै स्पेसै पाउँदैन थियो। राजाले स्पेस नपाएको भए कहाँ टेकेर ऊ उभिन्थ्यो त? उसले त बैशाखीको बैशाखीमा हुनुपर्थ्यो, बैशाखी लगाएर हिँड्न सकिँदैन, त्यो जम्मैलाई थाहा छ। तर उनीहरूले बिना बैशाखी पनि हिँड्न सक्ने बाटो बनाइदिएपछि राजा एक कदम अगाडि आयो। यो स्वाभाविकै थियो, सही थियो कि थिएन डिबेट गर्न सक्यो, तर यो अस्वाभाविक होइन। अब यता चाहिँ केमा चाहिँ परिवर्तन छ त हाम्रो? त यो यस्तो खालको कुरा गर्नाले आफू चाहिँ यस्तो कुरा गर्न पाइने, कुनै अर्काले चाहिँ यस्तो कुरा सोच्नै नपाइने भन्ने कहाँबाट मिल्छ त्यो कुरा? त्यसकारण कुनै परिवर्तन हुँदैन। यिनीहरूले परिवर्तन भनेको त्यही चाहिँ सरकार हेरफेर होला, त्यो परिवर्तन होइन। त्यो पात्र परिवर्तन आजको प्रश्न होइन, प्रवृत्ति परिवर्तन आजको प्रश्न हो। प्रवृत्ति परिवर्तन भयो भने त्यो कुरा हुन्छ। जस्तो म प्रधानमन्त्री भयो भने त्यो हुन्छ, किनभने म यो प्रवृत्तिलाई रोक्छु। म त्यहाँ योग्यताक्रम अपनाउँछु, राइट मेन राइट प्लेसको सिद्धान्तमा जान्छु, रिवार्ड एन्ड पनिसमेन्टको सिद्धान्तमा जान्छु, गलत गर्नेलाई म ठेउरामा हाल्छु, सही गर्नेलाई म एक कदम पदोन्नति दिन्छु। त्यस्तो दिन्छन् त उनीहरू। पिए छोरी नै राख्नुपर्ने होला, मन्त्री बुहारीलाई नै बनाउनु पर्ने होला, राष्ट्रिय सभाको अध्यक्ष भाइलाई नै बनाउनु पर्ने होला, चुनाव हारेका दुम्बाहरू नै अब एमालेको आयो नि त 34 जना समानुपातिक रहेछन्, एकजना पनि आउनुपर्ने मान्छे छैन त्यहाँ। कि शङ्कर पौडेलकी दिदी छ, कि अर्काकी सम्धिनी छ, कि यो धर्मवाला के नाम अरे यो परिवार दलको
एकनाथ ढकाल
एक ल अनि कहीँ मिल्यो त्यो?
एक नम्बरमै एकनाथ ढकाल, एमालेको समानुपातिकको एक नम्बर सांसद एकनाथ ढकाल।
कहाँ मिल्छ त्यो? अनि मिल्यो त्यो? खुल्लम खुल्ला भन्नु नि कि हामीले यसरी यो पार्टीसँग यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर, जस्तो उनीहरूले कमल थापालाई पनि त सूर्य चिन्ह दिएका थिए नि त। त कमलै थापाले त्यो सूर्य चिन्ह लिनु कतिको उचित हो त? एक नम्बरमा राजावादी भन्छन् त फेरि उनी। चुनाव जित्नको लागि हँसिया हथौडा नै लिनु, त्यस्ता पनि राजावादी हुन्छन् त। भनेपछि यिनीहरू आफ्ना लागि जे पनि गर्ने जे पनि हुने सिद्धान्तमा छन्। त्यो परिवर्तन होइन। परिवर्तन भनेको त जुन किसिमको अभ्यास छ राजनीतिमा होस्, समाज व्यवस्थामा होस्, प्रशासनिक बन्दोबस्तमा होस्, त्यसमा थोरै भए पनि धेरै त परिवर्तनले परिपूर्ति गर्दैन, धेरैको लागि त रूपान्तरण नै हुनु पर्यो। बेसिक चरित्रमा आउने भिन्नता चाहिँ रूपान्तरण हो, क्रमशः रूपान्तरणतर्फ उक्लिने प्रक्रिया चाहिँ परिवर्तन हो। अनि खोइ केही मिल्दै मिल्दैन त, सोसियोलोजी त हामीले नै पढाएको छौँ त, के मिल्दै मिल्दैन केही पनि यहाँ। अनि कसरी परिवर्तन हुन्छ त यहाँ? हो, यस्तो कुरा गर्नाले नै यस्ता मिथ्या चाहिँ अवधारणाहरूले बजार पाएका हुन्। नेताहरूले यस्तो मिथ्या धारणा दिन छोड्नुपर्छ, उनीहरू इमान्दार हुनुपर्छ, उनीहरू जेका लागि त्यो गरेका थिए हिजो। जस्तो प्रचण्डको कुरा गर्ने भने उनी त जनयुद्ध भन्थे, के का लागि लडेका हुन् त जनयुद्ध? त्यतातिर चिज गयो भने त्यो परिवर्तनको बाटोमा हुन्छ, तर रामेको ठाउँमा स्यामे आउने कुरा कहिले पनि परिवर्तन हुँदैन। यस्तो कारणले नै राजाले टाउको उठाएका हुन्। उनीहरूले चाहिँ त्यो राजालाई झम्टेर हुँदैन, आफू परिणाम दिन नसक्ने अनि बुढो गोरुले गाई ओगटे जस्तो ओगटी मात्रै रहने कहाँबाट हुन्छ त? कि चाहिँ सन्तान उत्पादनको प्रक्रिया नै अवरुद्ध भयो भन्नु पर्यो। सभ्यता निर्माणको लागि, सभ्यता बचाउको लागि सन्तान उत्पादन अनिवार्य भन्ने हो भनेदेखि त बुढो गोरुले त गाई ओगट्नु भएन नि त, परिणाम दिनु पर्यो उनीहरूले। त्यसको लागि कल कारखाना दिनु पर्यो, त्यसको लागि रोजगारी बढाउनु पर्यो, त्यसको लागि योग्यता र विज्ञताको सिस्टम दिनु पर्यो, अनि परिवर्तन हुन्छ। त्यो कहाँ छ त यहाँ? यो बेकार हो, परिवर्तनतिर देश छ भन्ने मैले सोचेको छैन।
डाक्टर साहब, यो 24 घन्टा वरिपरि अत्यन्तै रफ्तारमा वैशाख 7 गतेसम्ममा नयाँ सरकार बन्दैछ भन्ने खालका चर्चाहरू चलेका छन्, सामाजिक सञ्जालमा पनि चलेका छन्। सरकार ढल्दैछ भन्ने राष्ट्रिय स्तरका मिडियाहरूको हेडलाइन छ। त्यस्तो सम्भावना छ सरकार ढल्ने त्यस्तो स्थिति हो अहिले?
मैले त्यसलाई विषय ठानेको छैन। ल ढल्यो के हुन्छ त नेपाली जनतालाई? हुन्छ के?
शेरबहादुर प्रधानमन्त्री हुन्छन्, त्यहाँ बाहेक अर्को हुने त केही देखिँदैन।
होइन, आर्जु नै भए पनि हुन्छ के? ल हुन्छ के? ल प्रचण्डकी छोरी रेणु नै हुन्छन्, हुन्छ के? म त हुन्न त्यहाँ। मैले साथीहरूलाई भनेको छु, म प्रधानमन्त्री हुन्न, तिमी सञ्चार मन्त्री हुँदैनौ। अनि यसबाट हुन्छ के त नेपाली जनतालाई? यसले त अर्को चाहिँ सङ्क्रमण, अर्को केपी ओली फेरि मैदानमा जाने कुरा। केपी ओलीको जुन अलोकप्रियता छ, जसरी प्रचण्डले सत्ताभन्दा बाहिर बसेर कराएर अलिकति रिगेन गरेका थिए, फेरि केपी ओलीको लागि 84को बाटो यसबाट खुल्छ। अनि यसबाट हुन्छ के त? यो बेकारको कुरा हो, बोगस कुरा हो, फाल्तु कुरा हो। मैले देख्दाखेरि यस्तोमा छलफल गर्नु पनि अनर्थको कुरा हुन्छ यो, किनभने यो नेपाली जनतासँगै जोडिँदैन कि काहीँ पनि। किनभने जस्तो प्रचण्डलाई अहिले यो कुरा चाहिएको छ, अब यो जुन अहिलेको स्थिति हो, सत्ता बाहिरको स्थिति, त्यो ल्याएको उनैले हो, नत्र उनीहरूलाई अढाई अढाई वर्षको भर्डिक्ट दिएको होइन त नेपाली जनताले। 2.5 वर्ष प्रचण्डलाई, 2.5 वर्ष देउपालाई। यहाँ केपी ओलीको त सिनारीमा काहीँ नामै देखिँदैन थियो त। अनि खेलखाल गरे, झेलजाल गरे, आजको स्थिति आयो। अब फेरि उनीहरू पुनर्मुसीको भवमा हुन्छन् भनेदेखि अर्को अध्याय सुरु हुन्छ। नेपाली जनता त फेरि छक्किन्छन्। जहाँ नेपाली जनता छक्किन्छ त्यो कुरामा त समय खर्च गर्नु पनि अहिले बेइमानी हो भन्ने लाग्छ क्या मलाई। यो बेकारको कुरा हो, गणित मिलाउने कुरा हो, घात प्रतिघात गर्ने कुरा हो, अब राजनीतिको मण्डीमा नाङ्गिने कुरा हो। अब ठमेल बजारमा कुनै युवती गएर नाङ्गिन्छे भनेदेखि त युवाहरू त झुम्बिन्छन्। राजनीति त्यस्तै हो भनेदेखि यो कुरा हुन्छ। राजनीति एउटा निष्ठा हो, राजनीति एउटा इमान हो, राजनीति नेपाली जनता हो, राजनीति नेपाल राष्ट्र हो भनेदेखि त यो कुराको म सम्भावना पनि देख्दिनँ, म अर्थ पनि देख्दिनँ।
अब गन्तव्य कस्तो तय गर्छ त डाक्टर साहब नेपालको राजनीतिले, के देख्नुहुन्छ? यही गन्जागोल अस्तव्यस्तताभित्रैबाट अगाडि बढ्ने हो कि होइन राजावादीहरूलाई एउटा नयाँ तागत प्राप्त भयो राजाको वक्तव्य र अर्को खालको परिस्थिति बन्ने हो कि? तपाईँ अबको सम्भावना के देख्नुहुन्छ?
अबको सम्भावना त आन्तरिक रूपमा निर्णायक केही कुरा हुने कुरालाई म खारिज गर्छु।
बाह्य केही हस्तक्षेप भयो र त्यो इसारामा देशभित्र कुनै किसिमको राजनीतिक शक्ति बन्यो भने त्यसले केही फरक पार्न सक्छ। आन्तरिक रूपमा हामी केही पनि गर्न सक्दैनौँ। हामी चाहिँ शिथिल कमजोर भइसकेका छौँ। हाम्रो बुतामा अब मलाई केही पनि जस्तो लाग्दैन, केही पनि हुँदैन आन्तरिक रूपमा। बाह्यले चाहिँ जस्तो भनौँ न, अब केपी ओली भारत भ्रमण भन्छन्, थाइल्यान्डमा भेट्न कोसिस गरे भन्छन्, छटपटिन्छन् होइन। अब शेरबहादुर पनि अब कस्तो अनर्गल बकेर हिँडे अघिल्लो हप्ता। अब आदित्यनाथ चाहिँ राजदूतावासमा आएको, मैले केही गलत सूचनाको आधारमा त्यस्तो त देशको नेता छ, कति लाजमर्दो कुरा हो त। राजदूत छ त्यहाँ, के हो भन्नुपर्छ, एउटा बुझ्नुपर्छ। साधारण स्रोतहरू छन् अहिले, हिजो पञ्चायतकालको जस्तो होइन, आभा गर्नुपर्ने युग पनि रहेन। त्यस्तो त देशको प्रधानमन्त्री छ जो भइसक्यो 5 चोटि, अब हुन्छु भन्दैछ। त्यहाँ केही होला भन्ने कुरा कसरी पत्याउने? अब ऊ वीरगन्जमा लडालड गरे दुई धर्मान्धतावादीहरू, यहाँ स्ट्याटस देख्दै थिएँ म लाल भुजक्कडहरूको, यो सब तिमीले गरेको भनेर ज्ञानेन्द्रतिर प्रश्न उठाइराखेका छन्। आफूलाई मन नपरेको जति जम्मै ज्ञानेन्द्रले गरेको हुन्छ यहाँ। अब आफ्नो चाहिँ नेतो त्यस्तो छ, अर्को नेतो परिवर्तनको कुरा गर्छ। अब बालवाला प्रधानमन्त्री त बोल्यो कि पोलो छ, आ गर्ने बित्तिकै बिग्रिने भन्दा अर्को हुँदैन, सप्निने कुरै हुँदैन। अब यसका बिचबाट यो हुन्छ भन्न त सजिलो छैन नि। केही भयो भने पनि त्यो अस्तव्यस्त र अराजक हुन्छ, जुन तिनको नियममा भयो। त्यतिका चाहिँ मान्छेका निजी सम्पत्तिहरूमाथि साङ्घातिक हमला भयो। एउटा मात्रै भरपर्दो उद्योग थियो, त्यसलाई पनि सदाका लागि बन्द गरियो। त्यो उद्योग सिद्ध्याउने प्रपञ्च हो भन्ने कुरा सामान्य मान्छेले पनि बुझ्छ, बुझेको छैन भने बुझ्नुपर्छ। त्यो अनियोजित भएको छैन, त्यो
त्यो नियोजित हो। त्यसका पछाडि दुईटा कुरा छन्, एउटा राष्ट्रिय उद्योग भएको सिद्ध्याउने, अर्को त्यहाँको आन्तरिक भ्रष्टाचार समाप्त गर्ने, त्यो आरोपबाट त्यहाँको घोटालालाई ढाकछोप गर्ने षड्यन्त्र, दुईटा कुरा भन्ने अहिले आइरहेछ।
हो। अब राजा र दुर्गा प्रसाईको टाउकामा हालेर समाधान हुन्छ यस्तो?
मुख्य चाहिँ त्यहाँभित्रको भ्रष्टाचारको करतुत छोप्न यो घटना नियोजित रूपमा गराइयो, त्यहीँकै हाकिमबाट कर्मचारीबाट भन्ने पनि आइरहेछ।
अनि अब ल, अब त्यसो भने अब यिनीहरू दुर्गा कि अब हामीले दुर्गा यो गऱ्यौँ भने ऊ भनिहाल्छन्, भन्ने हुँदैन। सबै चाहिँ त्यो दुर्गाको टाउकामा हालिदिएर यस्ता किसिमका माफियाहरूले चाहिँ मुलुक सिद्ध्याउने प्रपञ्च यहाँभित्र छ। हेर्दा राजा आउने कुरा छ, गर्यो राजावादीले, तर यसको अन्तर अर्कै छ। त्यसकारण मैले हिजोदेखि भनिआएको कुरा के भने राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। That is politics. त्यहाँ पनि यही कुरा देख्यो जस्तो भनौँ न, अब त्यो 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 अश्रु ग्यासबाट त्यो अफरातफरी भएको भन्ने छ, मान्छेलाई थाहा हुनु पर्दैन। त्यसरी मान्छेको निजी सम्पत्तिमाथि प्रहार गर्यो भने घातक नतिजा आइलाग्छ, मानिसको ज्यान तलमाथि हुनसक्छ। ल त्यो पनि ठिकै छ। त्यसो भने भाटभटिनी किन लुट्नु पर्यो त? के दुश्मनी भाटभटिनीसँग? ल दुश्मनी पनि रहेछ मिनबहादुरसँग, सबैको एउटा तारो भइराखेका थिए। चन्द्र ढकाललाई उनीहरूले तारो बनाइराखेका छन्, मिनबहादुरलाई तारो बनाइराखेका छन्, अजय सुमार्गीलाई हिजो तारो बनाइरहेका थिए, पछाडि विनोद चौधरीलाई तारो बनाइरहेको थिए, त्यो हामी देखिराखेका थियौँ होइन। तर यो त राज्यको कमजोरी हो नि त। विनोद चौधरीलाई कसरी चाहिँ कमान्डमा राख्ने, चन्द्र ढकाललाई पाथिभरामा जान दिने कि नदिने, मिनबहादुरलाई भाटभटिनीमा जोड्ने कि नजोड्ने भन्ने राज्यको कुरा होइन। पाथिभरामा केबल कार बनाउने कि नबनाउने भन्ने नीति चन्द्र ढकालको हो, सरकारको नीति हो। सरकारको नीति हो भने सरकारको नीति अन्तर्गत उनी एकजना उद्यमी हुन्, नाफाका लागि पाथिभरामा पुगे। ढुङ्गामुढा गर्ने हो, ज्यान लेबा हमला गर्छु, कालो मुसो लगाउँछु भन्ने, तिम्रो आइएमई ब्याङ्क चाहिँ बहिष्कार गरौँ भन्दै हिँड्ने हो। त्यसबाट त आफ्नो उद्यमलाई नकारात्मक असर पार्ने भन्दा प्रतिर केही हुन्छ त? यसरी हाम्रा उद्यमीहरूलाई दपेटा दिएको दिएकै, लखेटेको लखेटे सिद्ध्याउने, बचेकुचेका चाहिँ जडीबुटी उद्योगमाथि पनि गएर आगो लगाइदिने, मिनबहादुरको भाटभटेनीमा गएर आगो लगाइदिने। अनि यो के भनेको त? यो यसबाट हुन्छ के? अनि यो राजाले नै गरे हो त? त्यो भिडले अन्जानमा गरे हो त्यो? लुट्न मात्रै गएका हुन् तिनीहरू। यदि लुट्न मात्रै गएका हुन् भन्नु भनेदेखि तिनीहरू दण्डभागी हुनुपर्छ मैले देख्दा। के हो त? त्यसकारण उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठित हुनुपर्छ भनेर हामी राष्ट्रिय मानवाधिकार आयोगै ढोका ढकढकाउन पुग्यौँ, अत्तो पत्तो छैन। यो यस कारणले पनि भनिदिएको, भोलि पनि त्यस्ता घटना हुन सक्ने भए त्यस्तो बेलामा के नजिर बस्यो त?
त्यसको लागि पनि यो गर्नु जरुरी थियो, तर यो जाँचबुझ गर्नै पर्दैन भनेर चाहिँ सत्ताधारी दलका नै सांसदहरू कुर्लिन्छन्। त यो जुन एउटा राजनीतिको अभ्यास हामीले गरिरहेछौँ यो आत्मघाती हुन्छ है साथी हो। आफ्नो लागि मात्रै राजनीतिलाई अस्त्र बनाउनु एकदमै गलत हुन्छ। तिमीहरूले समावेशिताको कुरा गर्यौ, तर त्यो समावेशिताको नाममा तिमीहरूले जसरी आफ्ना परिवारका सदस्यहरूलाई त्यहाँभित्र पुर्यायो, आज तिमीहरूको पनि गरिमा छैन, तिनीहरूको पनि गरिमा छैन। अनि गरिमाहीन लोगो सांसद भएर हिँड्नु, मन्त्री हुनु, झन्डा हल्लाउनु पनि कुनै सचेत राजनीतिज्ञले गर्ने आचरण हुन्छ? म प्रोफेसर हुँ भनिसकेपछि मैले त्यो पदको गरिमा मेन्टेन गर्नु पर्दैन? त्यस्तो भएन भने मेरो कहाँ इज्जत रह्यो त फेरि? त्यसकारण जुन एउटा भस्मासुर बाटोमा हामी लागिराखेका छौँ यो आत्मघाती छ, यो नगरौँ, यो रोकौँ, ठाउँको ठाउँ रोकौँ। It is never the late भनेर भन्छ। राम्रो कुरा गर्नको लागि कुनै आइतबार पर्खिनै पर्दैन, अहिले थालिहाले भइहाल्छ। तर नयाँ वर्ष चाहिँ सिगरेट खान छोडौँला भन्यो, दसैँ आमाको हातको टिको लगाइसकेपछि जाँड खान छोडौँला भन्यो, त्यस्तोले कहिले पनि त्यो छोड्दैन। किनभने समयले छोड्ने होइन कि त्यो आफूले छोड्ने हो, शुभ मुहूर्तले तिथिले छोड्ने होइन। जबसम्म आफूमा कृत सङ्कल्प आउँदैन तबसम्म हामीले गलत बानी कहाँ छोड्न सक्छौँ र? त्यो त आफू हो नि त, डेटले आफूलाई त्यो गर्न सिकाएको होइन, आफूले त्यो गरेको हो नि त। आफूले गरेको हरकत त आफूले नै सुधार्नु पर्यो नि। त्यो अभ्यास हामी कहाँ देखिएन। मेरो चाहिँ के आह्वान हो भनेर भनेदेखि नयाँ वर्षमा बरु हामी त्यो सङ्कल्प गरौँ न, तर थालिहालौँ। भोलि चाहिँ आज नयाँ वर्ष हो, आजको दिन आजै भइगयो, जे जे खानुपर्छ खान्छु, अनि खाएपछि हुने जो क्रिया प्रतिक्रिया हो त्यो सबै गर्छु, खन्याउँछु, तर भोलिदेखि गर्दिनँ भन्यो भने त्यो हुँदैन, म पत्याउँदिनँ। अहिले नै गरिहाल्नुपर्छ।
त्यसमा तयार छन् त दलहरू?
होइन, उनीहरू त तयार देखिँदैनन्, उनीहरू कोही पनि तयार छैनन्, न राजा तयार छन् न उनीहरू तयार छन्। राजा मार्गचित्र लिएर आऊ न भनेर भन्छौँ हामी, मार्गचित्र लिएर आउँदैनन्। दलहरूसँग केही समझदारी गरेको हुनुपर्छ भन्ने हामीलाई लाग्छ भन्छौँ, उनीहरू त्यो समझदारीको पेपर बाहिर ल्याउँदैनन्। वरिपरिका मान्छेहरू छ भनेर गुड्डी हाँक्छन्, 5 बुँदे 7 बुँदे 11 बुँदे भन्छन्। हामीले देख्दाखेरि राजाले जुन दिन आफ्नो शक्ति दलमा हस्तान्तरण गरे र मरिसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरे, आफूलाई पनि मारे त त्यस्तो पनि हुन्छ कहिले? आफ्नो लेने देने जे हो त्यो त त्यहाँ लिखित हुनु पर्यो नि त। जब त्यो छैन भने आफ्नो ढोका राजाले आफै बन्द गरे, यही नै सत्य हो। अब बन्द भइसकेको ढोका अनि साँचो बिना कसरी खुल्छ त? त्यो ढोका बन्द गर्नलाई त चाहिन्छ त साँचो त। त्यो साँचो कोसँग छ त? मलाई त्यस कारण लागेको के भने सायद साँचो बाहिर छ कि। त्यस कारण मैले अनुमान गरेको के भने बाहिरले निर्देश नगरेको अवस्थामा नेपालको राजनीतिमा उल्लेखनीय हेरफेर सम्भव छैन। बाहिरबाट मात्रै त्यस्तो सम्भव छ, त्यो हो भने त फेरि हस्तक्षेपको कुरा भयो। नेपाली जनतालाई त्यो कुरा स्वीकार्य हुँदैन। राजा चाहे उत्तर प्रदेश जाउन् अथवा भुटान जाउन्, त्यो बाटोबाट आएको राजतन्त्र हामीलाई फेरि स्वीकार्य हुँदैन। एउटा पाटो यो भयो, बाह्य पाटो। भित्री पाटो चाहिँ के हो भन्दा राजा आयो भने पनि त्योभन्दा महत्त्वपूर्ण कुरा त्यसलाई कसरी बचाउ गर्ने भन्ने चाहिँ चुनौती हुन्छ। अनि त्यो काम कसले गर्ने त? त्यसकारण मैले राजैलाई भेटुँदा भनेको थिएँ, सरकार जति भयो भयो, आज जहाँ छ राजतन्त्र त्यहीँ रहन दिनुहोस्। त्यसपछि अब उनको हिसाबले गरेका कुरा हुन्, उनका चाहनाहरू हुन्, तिनीहरू ती चाहनाहरू ती हिसाब किताबहरू केही हुन् भनेदेखि त्यसको रोडम्याप बाहिर आयो भने मात्रै हामी केही कुरा भन्न सक्छौँ, अन्यथा हामीहरू केही पनि भन्न सक्दैनौँ। मलाई साथीहरूले सोधिरहेको हुन्छ, राजाका शुभचिन्तकहरू, मलाई माया गर्ने मित्रहरूले पनि बारम्बार भनिरहेका हुन्छन्, डाक्टर साहब राजाको लागि केही भनिदिनु पर्यो, राजा बिना हुँदैन, राजा बिना बच्दैन। म चाहिँ पूर्वाधार बिनाको राजतन्त्र पुनर्स्थापनाको स्थायित्व देख्दिनँ क्या म। त्यसमा राज संस्थाकै हित पनि म अन्तर्निहित देख्दिनँ र उसलाई आत्मघाती हुने कुरातर्फ हामीले उत्प्रेरित गर्नु भनेको पञ्चहरूको जस्तो भूमिका हुन्छ। पदमा बसुन्जेलमा सरकार सरकार भन्ने, पदबाट बाहिर बित्ने बित्तिकै यसको वंश विनाशको जाँचबुझ गर्नुपर्छ भन्ने जुन कमल थापा प्रवृत्ति छ त्यो हुन्छ। त्यो काम म गर्न सक्दिनँ, किन उनीहरूका पूर्वजहरूले यो देश बनाए। आज म यहाँ नगरकोटमा छु, कति गौरवको कुरा छ हेरौँ त। यो त्यति बेलाको एउटा अनपढ राजाले परिकल्पना गरेको भूमि हो नि। म यसरी नै काँगडा पनि पुगेको थिएँ, यस्तै छ त्यो पनि। न उनीहरूसँग ज्ञान थियो, न सिप थियो, न तालिम थियो, न हतियार थिए, न यातायात थियो, न टेलिफोन थियो, केही पनि थिएन नि त।
उनीहरूले कत्रो हिम्मत गरेका थिए त, तर त्यसलाई हामीले जो गर्न सकेनौँ। अहिले पनि यसलाई थामी खान सकौँला जस्तो यस्तो अस्तव्यस्तता देख्दाखेरि त्यो टिस त लाग्छ, तर यो त हो नि त, यो त वास्तविकता हो नि, यो त निर्मित देश हो नि त यो त, र यो उनीहरूले गरे हो यो। अब साथीहरू मान्दैनन्, यो त कहाँ राजाले गर्यो, यो त जनताले गरेको भन्छन्। त्यसो भने जनता अहिले पनि छन्, गरिदिनु नि त त्यसो भने केही कुरा, कल कारखाना खोलिदिनु, मेलम्ची ल्याइदिनु, लोड सेडिङ हटाइदिनु नि त, कुलमान नै चाहियो त। अनि संरचना त त्यही हो, तर लोड सेडिङ मुक्त गराएको त कुलमानले नै होला नि त, हुन्छ त भूमिका त। यति पनि सच्चाइ मान्नेपट्टि साथीहरू नदेख्दाखेरि चाहिँ म कहिलेकाहीँ एकदमै निराश हुन्छु। यो बाटोबाट चाहिँ मैले देख्दा हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।